भगवान श्रीकृष्ण भन्नुहुन्छ, यदि तपाईँ कुनै व्यक्तिलाई मन पराउनुहुन्न, घृणा गर्नुहुन्छ भने मान्छेलाई होइन, उसका ती नराम्रा बानीहरूलाई घृणा गर्नुहोस्। ती बानीहरू घृणा गर्नु जसले त्यो मान्छेलाई खराब बनायो, किनभने बानीहरू त बदल्न पनि सकिन्छ नि। बिर्सनु छ भने उसको गल्तीहरूलाई बिर्सिदिनुहोस्, त्यो मान्छेलाई होइन, किनकि गल्तीहरू त सुधार्न पनि सकिन्छ। सबैलाई प्रेम गरौँ, प्रेमले भनौँ राधे राधे। आउनुहोस् सुरु गरौँ। 55 वर्षको मेरो यो अनुभवमा मैले धेरै महलहरू ठडिएको र धेरै सम्बन्धहरू भत्किएको देखेको छु। आजको यो भिडियोमा म तपाईलाई यस्ता 20वटा कुराहरू बताउनेछु, किन नजिकका नाताहरू पनि पराई बन्न पुग्छन्, राम्रो सम्बन्ध कसरी टिकाइराख्ने, के के गर्दा सम्बन्ध बिग्रिने रहेछ र कसरी बिग्रिन नदिने भनेर सिक्नेछौँ। काम लाग्ने कुराहरू लिएर आएको छु, सुनेर मात्र पनि ज्ञान पाइन्छ। ध्यान दिएर मन यताउता नभट्काई सुन्नुहोला। कमेन्टमा भगवान श्रीकृष्णलाई सम्झेर राधे राधे लेख्नुहोला, मनोकामना पक्कै पुरा हुनेछन्। आउनुहोस् सुरु गरौँ। आज हामी एउटा यस्तो समयमा बाँचिरहेका छौँ जहाँ मान्छेले चन्द्रमासम्म पुग्ने बाटो त बनायो, तर छिमेकीको मनसम्म पुग्ने बाटो भने बिर्सियो। हामीसँग सामाजिक सञ्जालमा हजारौं फ्रेन्ड त होलान्, तर मनको बह पोख्ने एउटा आफ्नो मान्छे भेट्न गाह्रो छ। के तपाईँले कहिले सोच्नु भएको छ, जुन सम्बन्ध पाउनका लागि हामीले कति रातहरू सपना देख्यौं, कति कसमहरू खायौं, ती सम्बन्धहरू आखिर किन एकै झट्कामा ढल्छन्? किन रगतको नाताभन्दा स्वार्थका नाताहरू बलिया देखिन्छन् त? सुरु गरौं पहिलो बुँदाबाट। 1. अपेक्षाको भारी, the burden of expectations. हामी प्राय सम्बन्धमा मान्छेलाई होइन, उसबाट पाउने सुविधा वा व्यवहारलाई माया गरिरहेका हुन्छौँ। केही पाइन्छ भन्ने आश गरेको मान्छेलाई हामी राम्रो व्यवहार गर्छौँ, नजिक हुन खोज्छौँ, अनि हामी चाहन्छौँ त्यो मान्छे ठ्याक्कै त्यस्तै बनोस् जस्तो हामी सोच्छौँ। उसले हाम्रो मनको कुरा नभनी बुझोस्, उसले हामीले चाहेकै समयमा समय दियोस् भनेर आश गर्छौँ। तर बिर्सनु हुँदैन, हरेक मान्छेको आफ्नै संसार, आफ्नै स्वभाव र आफ्नै सीमा हुन्छ। जब हामी आफ्नो खुसीको साँचो अर्कैको हातमा राखिदिन्छौँ र उसले हाम्रो इच्छाअनुसार काम गर्दैन, तब हामीलाई चोट लाग्छ। सम्बन्ध त्यति बेला टुट्छ जब हामी उसलाई परिवर्तन गर्न खोज्छौँ, तर जे छ त्यही स्वीकार गर्न सक्दैनौँ। 2. समय र एटेन्सन नदिनु, ल्याक अफ क्वालिटी टाइम। आजकल हामी एउटै घरमा एउटै ओछ्यानमा त बस्छौँ, तर हाम्रो बीचमा एउटा डिजिटल पर्खाल ठडिएको छ, त्यो हो हाम्रो मोबाइल। हामी संसारभरिका मान्छेको स्टेटस हेर्न त भ्याउँछौँ, तर आफ्नै छेउमा बसेको मान्छेको मनको अवस्था बुझ्न भ्याउँदैनौँ। सम्बन्ध एउटा बिरुवा जस्तै हो, यसलाई हुर्काउन गफगाफको मल र समयको पानी चाहिन्छ। जब संवाद पातलो हुँदै जान्छ, तब मनका कुराहरू गुम्सिन थाल्छन्। व्यस्त छु भन्नु त केवल एउटा बहाना मात्र हो, किनकि समय तिनैका लागि निकालिन्छ जो हाम्रो लागि प्राथमिकतामा पर्छन्। जब प्राथमिकता फेरिन्छ, तब सम्बन्धको आयु पनि घट्दै जान्छ। सम्बन्ध बलियो बनाउन एकै पलको मिठो बोली पनि काफी छ। अर्को कुरा हो 3. इगो र आत्मसम्मानको द्वन्द्व, the clash of ego and self respect. सम्बन्धमा सबैभन्दा ठूलो शत्रु म भन्ने भावना हो। आफूले बोलेपछि जित्नै पर्छ भन्ने सोच हो। मैले नै किन पहिले बोल्ने, उसको गल्ती थियो, उसैले माफी मागोस्। यही एउटा सानो जिद्दीले वर्षौंदेखि जोडेको नातालाई एकै क्षणमा खरानी बनाइदिन्छ। हामी अक्सर जित्न चाहन्छौँ, तर बिर्सिन्छौँ कि सम्बन्धमा एउटा पक्षले जित्नु भनेको सम्बन्धले हार्नु हो। आत्मसम्मान हुनु जरुरी छ, तर जब आत्मसम्मान घमण्डमा परिणत हुन्छ, तब मान्छेलाई आफ्नो गल्ती ऐनामा पनि देखिन छोड्छ। एउटा सानो माफीले जोगिन सक्ने नाता एउटा ठूलो इगोले गर्दा सधैँका लागि समाप्त हुन्छ। त्यसैले सानो हुन पनि सिक्नुपर्छ। 4. तुलना गर्ने बानी, the trap of comparison. हाम्रो सम्बन्धमा आएको आधुनिक शत्रु हो तुलना। हामी आफ्नो वास्तविक जीवनलाई अरूको सोशल मिडियाको फिल्टर गरिएको र सजाएको फोटोसँग दाज्न थाल्छौँ। उसको श्रीमानले त यस्तो उपहार दियो, कति काम सघाउँछ, उसकी श्रीमती त कति बुझ्ने छिन्। यस्तै साना साना तुलनाले हाम्रो घरभित्रको शान्ति खोसिदिन्छ। बिर्सनु हुँदैन, हरेक सम्बन्धको आफ्नै सङ्घर्ष र आफ्नै कथा हुन्छ। पर्दा बाहिर देखिएको चमकधमक सधैँ सत्य हुँदैन। जब हामी अरूको बगैँचाको हरियाली हेरेर आफ्नै घरको फूललाई ओइलाउन दिन्छौँ, तब सम्बन्धको अन्त्य निश्चित छ। 5. सुन्ने भन्दा सुनाउने चाहना, लिसनिङ भर्सेस रियाक्टिङ।
सम्बन्धमा संवाद त हुन्छ, तर सञ्चार हुँदैन। हामी प्राय अगाडिको मान्छेको कुरा बुझ्नका लागि सुन्दैनौँ, बरु उसलाई कसरी जवाफ फर्काउने वा कसरी गलत साबित गर्ने भनेर मात्र सुनिरहेका हुन्छौँ। जब एउटाले आफ्नो पीडा पोख्छ, अर्कोले आफ्नो तर्क अगाडि सार्छ। सुन्नु भनेको कानले मात्र होइन, मनले पनि हो। जब दुईजना बीचको गफगाफ बहसमा परिणत हुन्छ र एकअर्काको भावना सुन्ने धैर्यता हराउँछ, तब सम्बन्धमा चिसोपन पस्न थाल्छ।
6. सानो कुराको सञ्चय, the accumulation of small hurts. कुनै पनि सम्बन्ध एकैचोटि ठूलो पहाड फुटेर टुट्दैन, बरु साना साना ढुङ्गाहरू थुप्रिएर टुट्छ। मनमा लागेका साना कुराहरू, ससाना चित्त दुखाइहरू हामी ठिकै छ भनेर गुम्स्याएर राख्छौँ, तर ती नभनिएका कुराहरू भित्रभित्रै सड्न थाल्छन्। समयमै स्पष्ट कुरा नगर्दा ती साना कुराहरू एक दिन यस्तो ज्वालामुखी बनेर विस्फोट हुन्छन् जसले वर्षौंको माया र विश्वासलाई एकै निमेषमा खरानी बनाइदिन्छ। स्पष्ट हुनु केही पललाई तितो होला, तर अस्पष्ट भएर सम्बन्ध बचाउन खोज्नु झन खतरनाक हुन्छ। तेस्रो व्यक्तिको प्रवेश, थर्ड पार्टी इन्टरफियरेन्स। दुईजना बीचको समस्या सुल्झाउन तेस्रो व्यक्तिलाई पञ्च बनाउनु सम्बन्धको सबैभन्दा ठूलो गल्ती हो। चाहे ती साथी हुन् वा आफन्त, उनीहरूले समस्यालाई आफ्नो चस्माबाट हेर्छन्। जब दुईजनाको ओछ्यानका कुरा वा भान्साका झगडा चोक र चौतारीमा पुग्छन्, तब सम्बन्धको मर्यादा अर्थात् प्राइभेसी समाप्त हुन्छ। बाहिरी मान्छेले कहिलेकाहीँ सल्लाह दिँदा दिँदै तपाईंको घरको जग नै हल्लाइदिन्छन्। याद राख्नुहोस्, घरको प्वाल बाहिरकालाई देखाउनु भयो भने उनीहरूले मर्मत गर्दैनन्, बरु त्यही प्वालबाट चियाएर रमाइलो मात्र लिन्छन्। भर्सक आफ्ना समस्या आफै मिलाउने प्रयास गर्नुपर्छ। 8. आभारको कमी, धन्यवादको कमी। सम्बन्ध पुरानो हुँदै जाँदा हामी एउटा कुरा बिर्सिन्छौँ, धन्यवाद भन्न। हामीलाई लाग्छ उसले मेरो लागि यति गर्नु त उसको कर्तव्य नै हो नि। तर कर्तव्यको नाममा कसैको त्याग र समर्पणलाई बेवास्ता गर्नु अन्याय हो। एउटा सानो प्रशंसा वा एउटा मिठो शब्दले मान्छेलाई कति ऊर्जा दिन्छ भन्ने कुरा हामीले बुझेका हुँदैनौँ। जब मान्छेले आफू महत्त्वहीन भएको महसुस गर्छ र उसको प्रयासको कुनै कदर हुँदैन, तब उसले बिस्तारै लगानी गर्न र माया देखाउन छोडिदिन्छ। 9. शब्दको प्रहार, the power of bitter words. भनिन्छ, रिसको झोंकमा हामीले प्रयोग गर्ने तीखा र विषालु शब्दहरूले अगाडिको मान्छेको आत्मालाई छिया छिया पारिदिन्छन्। पछि मुड ठिक भएपछि मैले त रिसमा भनेको भन्दैमा त्यो घाउ निको हुँदैन। शब्दहरूले मान्छेलाई जोड्न पनि सक्छ र जिउँदै मार्न पनि सक्छ। सम्बन्ध त्यति बेला टुट्छ जब हामी बिर्सिन्छौँ कि कसैसँगको वर्षौंको प्रेमभन्दा रिस ठूलो कदापि हुन सक्दैन। 10. परिवर्तनलाई स्वीकार नगर्नु, रेजिस्टिङ the change. हामी प्राय एउटा भ्रममा बाँच्छौँ, ऊ पहिले जस्तै होस्, तर समयसँगै मान्छेका विचार, रुचि र प्राथमिकताहरू बदलिन्छन्। एउटा 20 वर्षको ठिटो 30 वर्षको जिम्मेवार व्यक्ति बन्दा उसको स्वभाव बदलिनु स्वाभाविक हो। हामी भने उसलाई पुरानै साँचोमा ढाल्न खोज्छौँ। सम्बन्ध त्यतिबेला टुट्छ जब हामी अगाडिको व्यक्तिको नयाँ संस्करण अर्थात् न्यू भर्जनलाई स्वीकार गर्न सक्दैनौँ। बिर्सनु हुँदैन, सम्बन्धलाई जीवित राख्न दुवै पक्ष समयसँगै परिपक्व हुन र एकअर्काको परिवर्तनलाई सम्मान गर्न तयार हुनुपर्छ। 11. विश्वासको सङ्कट, the crisis of trust. शङ्का यस्तो धमिरा हो जसले बाहिरबाट बलियो देखिने सम्बन्धको जगलाई पनि भित्रभित्रै खोक्रो बनाइदिन्छ। एकपटक विश्वासको ऐना फुट्यो भने त्यसलाई जतिसुकै जोडे पनि दाग देखिइ नै रहन्छ। हरेक कुरामा प्रमाण खोज्नु, मोबाइल चेक गर्नु वा हरेक पाइलामा केरकार गर्नु माया होइन, यो त मानसिक जेल हो। जहाँ स्वतन्त्रता र भरोसा हुँदैन, त्यहाँ प्रेम धेरै समय टिक्दैन। जब एउटाले अर्कामाथि शङ्काको दृष्टिले हेर्न थाल्छ, तब समझदारीको ढोका सधैँका लागि बन्द हुन्छ।
12. पुरानो गल्तीको उत्खनन, डिगिङ अप the past. सम्बन्धमा झगडा हुनु सामान्य हो, तर त्यो झगडालाई कता मोड्ने भन्ने कुरा हाम्रो हातमा हुन्छ। धेरै मानिसहरूको बानी हुन्छ आजको सानो बहस सुल्झाउनुको साटो 10 वर्ष पुरानो गल्तीको फाइल खोल्ने। तिमीले त्यतिबेला यसो गरेका थियौ भन्दै विगतका घाउहरू कोट्याउँदा वर्तमानको सुन्दरता नष्ट हुन्छ। माफ गरिसकेको कुरालाई फेरि हतियार बनाउनु भनेको सम्बन्धको हत्या गर्नु सरह हो।
यदि तपाईँ भविष्यसँगै बिताउन चाहनुहुन्छ भने विगतलाई चिहानमै छोडिदिनु बुद्धिमानी हुन्छ। 13. प्राथमिकतामा परिवर्तन, सिफ्टिङ प्रायोरिटिज। सुरु सुरुमा तिमी नै मेरो संसार हो भन्ने मान्छे बिस्तारै काम, साथीभाइ वा आफ्नै सोखहरूमा हराउन थाल्छ। प्राथमिकता बदलिँदै जाँदा नजिकको मान्छे अनिवार्यबाट वैकल्पिक अर्थात् अप्सनल बन्न पुग्छ। जब हामीले आफ्नो प्रियजनलाई लाग्छ कि उसको उपस्थिति अब खासै महत्त्वपूर्ण छैन, तब उसले बिस्तारै आफ्नो मन फिर्ता लिन थाल्छ। काम र प्रगति जरुरी छ, तर ती सबै कुराको अर्थ तब मात्र हुन्छ जब ती सफलताहरू बाँड्नका लागि एउटा नजिकको र खुसी मान्छे साथमा हुन्छ। प्राथमिकतामा समय होइन, सम्मान देखिनुपर्छ। 14. व्यक्तिगत स्वतन्त्रताको अभाव, ल्याक अफ पर्सनल स्पेस। माया गर्नु भनेको कसैलाई कैद गर्नु होइन। धेरैजसो सम्बन्धमा हामी अगाडिको मान्छेको हरेक पल, हरेक सोच र हरेक पाइलामा आफ्नो अधिकार खोज्छौँ। उसले कोसँग बोल्यो, कहाँ गयो, किन हाँस्यो, यस्ता ससाना कुरामा नियन्त्रण गर्न खोज्दा सम्बन्ध निसासिन्छ। बिर्सनु हुँदैन, दुईवटा बिरुवा सँगै हुर्कनका लागि पनि उनीहरूको बीचमा अलिकति खाली ठाउँ हुनुपर्छ, नत्र एउटाको छायाले अर्कोलाई सुकाइदिन्छ। जब सम्बन्धमा आफ्नै लागि समय, मी टाइम हुँदैन, तब मान्छेले त्यो नातालाई बोझ मान्न थाल्छ र भाग्ने बाटो खोज्छ। 15. आर्थिक तनाव र स्वार्थ, फाइनेन्सियल स्ट्रेस एन्ड ग्रीड। भनिन्छ, मायाले मात्र पेट भरिन्न। यो सुन्दा अलि रुखो लागे पनि जीवनको एउटा तितो यथार्थ यही हो। जब घरको भान्सामा अभावले ढकढकाउँछ, तब कतिपय मधुर सम्बन्धहरूमा पनि तितोपन आउन थाल्छ। अझ खतरनाक त तब हुन्छ जब सम्बन्धको आधार नै पैसा वा स्वार्थ बन्छ। उसले मेरो लागि के कति खर्च गर्छ भन्ने कसीमा नातालाई तौलिँदा भावनाको मृत्यु हुन्छ। जब पैसा मनभन्दा माथि हुन थाल्छ, तब वर्षौंको सामिप्यता केवल एउटा लेनदेनमा सीमित हुन्छ र स्वार्थ पूरा हुनासाथ नाता पनि समाप्त हुन्छ। 16. मानसिक र शारीरिक थकान, इमोसनल एन्ड फिजिकल बर्नआउट। आजकलको भागदौडपूर्ण जीवनमा मान्छे बिहानदेखि बेलुकासम्म यति थाकेको हुन्छ कि उसँग घर आएर आफ्नो प्रियजनलाई मुस्कुराएर हेर्ने ऊर्जा पनि हुँदैन। हामी बाहिरको रिस घरमा पोख्छौँ वा थकाइको बहानामा संवादै गर्दैनौँ। जब एक अर्कालाई दिने क्वालिटी टाइम नै हुँदैन र दुवै पक्ष आफ्नै तनावमा मात्र हराउँछन्, तब सम्बन्धमा एउटा यस्तो शून्यता आउँछ जसलाई पछि कुनै पनि कुराले भर्न सक्दैन। थाकेको शरीरलाई आराम चाहिन्छ, तर थाकेको मनलाई केवल अपनत्व चाहिन्छ, जुन हामी दिन बिर्सिरहेका हुन्छौँ। 17. सराहनाको अभाव, the absence of appreciation. हामीलाई लाग्छ, उसले त मेरो लागि यति गर्नै पर्छ नि, यो त उसको धर्म हो। तर कसैको सानो प्रयासलाई पनि टेक it for granted मान्नु सम्बन्धको लागि घातक हुन्छ। दिनभरि काम गरेर आएकी श्रीमती वा थकित भएर आएको श्रीमानलाई आज तिमीले धेरै मेहनत गर्यौ, धन्यवाद भन्न कति नै समय लाग्छ र? जब मान्छेले आफ्नो त्यागको कुनै कदर भएको देख्दैन, तब उसको मनभित्रको उत्साह मर्दै जान्छ। म जे गरे पनि कसैलाई केही फरक पर्दैन भन्ने भावना जब मनमा पस्छ, तब मान्छेले बिस्तारै सम्बन्धबाट हात झिक्न थाल्छ। 17. सराहना र कदरको अभाव, the death of appreciation. हामीलाई लाग्छ, उसले मेरो लागि यति गर्नु त उसको कर्तव्य नै हो नि। तर बिर्सनु हुँदैन, कर्तव्यको नाममा कसैको त्याग र समर्पणलाई बेवास्ता गर्नु सम्बन्धको हत्या गर्नु सरह हो। एउटा सानो प्रशंसा वा एउटा मिठो धन्यवादले मान्छेलाई कति ऊर्जा दिन्छ भन्ने कुरा हामीले बुझ्न सकेका छैनौँ। जब मान्छेले आफू महत्त्वपूर्ण भएको महसुस गर्छ र उसले गरेको प्रयासको कुनै कदर हुँदैन, तब उसले बिस्तारै लगानी गर्न र माया देखाउन छोडिदिन्छ। सम्बन्ध तब मर्दैन जब झगडा हुन्छ। सम्बन्ध तब मर्छ जब एक अर्काको अस्तित्वको मूल्य हराउँछ। 18. मौन युद्ध, the toxic silent treatment. बोलेर झगडा गर्नुभन्दा नबोलेर सजाय दिनु हजार गुणा बढी खतरनाक हुन्छ। हामी अक्सर रिसाएपछि हप्तौंसम्म बोल्दैनौँ, जसलाई साइलेन्ट ट्रिटमेन्ट भनिन्छ। तर यो मौनताले समस्या सुल्झाउँदैन, बरु दुई मनको बीचमा एउटा यस्तो पर्खाल खडा गरिदिन्छ जसलाई पछि भत्काउन असम्भव हुन्छ। संवाद टुट्नु भनेको सम्बन्धको प्राण पखेरु उड्नु हो। जब हामी आफ्ना कुराहरू मनमै गुम्स्याएर राख्छौँ, तब मायाको ठाउँ बिस्तारै घृणा र रिक्तताले लिन थाल्छ।
19. हामीबाट ममा फर्कनु। सम्बन्धको सुरुमा हामी हाम्रो सपना, हाम्रो घर र हाम्रो भविष्यको कुरा गर्थ्यौं। तर समयसँगै जब स्वार्थ पस्छ,
तब त्यो हामी शब्द हराएर म, मेरो पैसा र मेरो करियर मात्र बाँकी रहन्छ। जब दुईजना एउटै डुङ्गामा त बस्छन्, तर दुवैले आफ्नै दिशातिर मात्र खियाउन थाल्छन्, तब त्यो डुङ्गा डुब्नु निश्चित छ। सम्बन्धको आयु तबसम्म मात्र हुन्छ जबसम्म दुवैको उद्देश्य एउटै हुन्छ। जब एउटाले अर्कोलाई आफ्नो सफलताको बाधक देख्न थाल्छ, तब नाताको डोरी आफै चुडिन्छ। 20. मूल्य र मान्यताको टकराव। अन्त्यमा मान्छेका बानीहरू बदल्न सकिन्छ, तर उसको संस्कार र आधारभूत मूल्य मान्यताहरू बदल्न निकै गाह्रो हुन्छ। जब दुई व्यक्तिको जिन्दगी जिउने मूल मन्त्र नै फरक हुन्छ, एउटालाई इमान्दारिता प्रिय लाग्छ भने अर्कोलाई छलछाम, एउटालाई परिवार प्यारो लाग्छ भने अर्कोलाई केवल बाहिरी चमकधमक, तब उनीहरू जतिसुकै प्रयास गरे पनि धेरै टाढासम्म सँगै हिँड्न सक्दैनन्। यो वैचारिक भिन्नताले ढिलो वा चाँडो सम्बन्धलाई यस्तो मोडमा पुर्याउँछ जहाँबाट छुट्टिनु नै एकमात्र विकल्प बाँकी रहन्छ। साथीहरू, सम्बन्ध बनाउनु एउटा कला हो भने त्यसलाई निभाउनु एउटा साधना हो। कुनै पनि सम्बन्ध एकै रातमा टुट्दैन। यो त साना साना मनमुटाव र नभनिएका कुराहरूको एउटा थुप्रो हो जुन एक दिन पहाड बनेर खस्छ। यदि तपाईँको जीवनमा पनि कुनै यस्तो सम्बन्ध छ जुन धर्मराइरहेको छ भने आजै सरी भन्नुहोस् वा thank you भन्नुहोस्, किनकि मान्छे गएपछि त सम्झना मात्र बाँकी रहन्छ, तर मान्छे हुँदा गरिएको एउटा सानो प्रयासले जिन्दगीभरको खुसी फर्काउन सक्छ। साथीहरू, आज हामीले सम्बन्ध टुट्ने 20वटा कारणहरूका बारेमा चर्चा गर्यौं। तर यो भिडियोको उद्देश्य तपाईलाई डराउनु वा दुखी बनाउनु होइन, बरु एउटा ऐना देखाउनु हो। यो केवल तपाईसँग मात्र भइरहेको छैन, यो आधुनिक समाजको साझा समस्या हो। यी सबै कुराहरू सुनिसकेपछि अब प्रश्न उठ्छ, हामीले यो भिडियोबाट के सिक्यौं त? पहिलो कुरा, सम्बन्ध हुनु र निभाउनुमा धेरै फरक छ। नाता त भाग्यले जुराइदिन्छ, तर त्यसलाई टिकाउन हरेक दिन सानो सानो लगानी गर्नुपर्छ। त्यो लगानी पैसाको होइन, समय र सम्मानको हुनुपर्छ। दोस्रो कुरा, कसैलाई बदल्ने जिद्दी छोडिदिनुहोस्। हामी संसार बदल्न हिँड्छौँ, तर आफ्नै घरको मान्छेलाई जस्तो छ त्यस्तै स्वीकार्न सक्दैनौँ। याद राख्नुहोस्, प्रेम भनेको अगाडिको मान्छेलाई आफ्नो साँचोमा ढाल्नु होइन, बरु उसको कमी कमजोरी सहित उसलाई अपनाउनु हो। तेस्रो र सबैभन्दा महत्त्वपूर्ण कुरा, संवाद कहिल्यै नटुटाउनुहोस्। संसारका ठूला ठूला युद्धहरू त वार्ताबाट समाधान हुन्छन् भने तपाईंको घरको झगडा नबोलेर कसरी सुल्झिन्छ र? रिस उठ्दा चुप लाग्नु राम्रो हो, तर त्यो मौनतालाई हतियार नबनाउनुहोस्। बोल्नुहोस्, स्पष्ट हुनुहोस् र मनका कुराहरू समयमै पोख्नुहोस्। अन्त्यमा, कुनै पनि सम्बन्ध एकतर्फी प्रयासले मात्र बाँच्न सक्दैन। यदि तपाईँ मात्र झुकिरहनु भएको छ र अर्को पक्षले तपाईंको अस्तित्वकै अपमान गरिरहेको छ भने त्यहाँ आत्मसम्मान बचाउनु पनि उत्तिकै जरुरी छ। तर यदि दुवै पक्षमा अलिकति पनि माया बाँकी छ भने एउटा सानो सरी अर्थात् माफी र एउटा न्यानो अङ्गालोले वर्षौंको तितोपन मेटाइदिन सक्छ। जिन्दगी धेरै छोटो छ साथीहरू। कसैलाई घृणा गरेर वा मनमा तुस पालेर बिताउनका लागि यो समय निकै कम छ। त्यसैले आजै अहिले सोच्नुहोस्, कतै तपाईंको एउटा सानो इगोले एउटा सुन्दर नाता त ओइलाइरहेको छैन? भिडियो हेरिदिनु भएकोमा हृदयदेखि धन्यवाद। आशा छ यो भिडियोले तपाईंको जीवनका सम्बन्धहरूमा अलिकति भए पनि हरियाली थप्नेछ। तपाईंको समय र सम्बन्धहरू सधैँ सुन्दर र सुमधुर रहुन्। तपाईंलाई यो 20वटा बुँदामध्ये कुन चाहिँ बुँदाले सबैभन्दा बढी छोयो? कमेन्टमा पक्कै लेख्नुहोला। यदि यो भिडियोले तपाईंको मनको कुनै कुना छोएको छ भने यसलाई आफ्ना प्रियजनहरूसँग सेयर गर्नुहोस्। सायद कसैको टुट्न लागेको सम्बन्ध जोगिन सक्छ। यस्तै जीवनोपयोगी कुराहरूका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। अर्को नयाँ र अर्थपूर्ण भिडियोका साथमा फेरि भेटौँला। तबसम्मका लागि आफ्नो र आफ्नाहरूको धेरै ख्याल राख्नुहोला। धन्यवाद। जय श्री कृष्ण।